परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। परमेश्वर हामीलाई वास्ता गर्ने परमेश्वर, हामीलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू उहाँ नै हुनुहुन्छ। प्रभु येशूलाई हामी सारा संसार मिलेर हामी आराधना गर्दछौँ, भक्ति गर्दछौँ अनि प्रार्थना गर्दछौँ। उहाँले सबै कुरा सुन्नुहुनेछ। यसरी जिउँदो परमेश्वर, जो जिउँदो परमेश्वर हुनुहुन्छ हाम्रो माझमा, अनि तपाईँहरू हामीहरू सबैजना उहाँ नै जीवित परमेश्वरको नाममा जम्मा भएका छौँ। त्यसैले उहाँ नै जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जुममा, फेसबुक लाइभमा, युट्युबमा जोइन हुनुहुने सम्पूर्ण प्रियजनहरूमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आजको वचन फेरि पनि प्रेरितको पुस्तकबाट नै लिएर आएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। यो प्रेरितको पुस्तकबाट हामी धेरै धेरै कुराहरू सिकिराखेको अवस्था छ र हामी लगभग अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। हामी अझै पनि 21 अध्यायमा छौँ र यो अन्तिम अवस्थामा तिर हामी ढल्किराखेका छौँ। पावलको तेस्रो मिसनरी यात्रा समाप्त भइराखेको छ। अब तेस्रो मिसनरी यात्रापछि पवित्र आत्माले भने अनुसारले, पावललाई दर्शन दिएको अनुसारले साङ्ला र सङ्कटमा परेर पनि उसले कसरी परमेश्वरको महिमा गर्नेछ भन्ने बारेमा हामी आगामी दिनहरूमा हेर्नेछौँ। र आजको वचन तपाईँहरूको माझमा प्रेरितको 21 अध्यायबाट लिएर आउँदैछु। 21 अध्यायको 37 देखि 40 पदसम्मलाई हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 172 र 172औं वचनको भागमा हामी दुई पोइन्ट गरेर तपाईँहरूको माझमा चर्चा गर्नेछु र तिनै दुई पोइन्टबाट आज हामीलाई परमेश्वरले कस्तो प्रकारको उत्साह दिँदै हुनुहुन्छ भनेर हामी हेर्ने पनि छौँ। प्रियजनहरू, आज तपाईँ हामीहरूलाई परमेश्वरले कस्तो प्रकारको उत्साह, जोस र जागर र तत्परता दिनुहुन्छ भन्ने कुराहरू आजको वचनले बताउँदछ। र आजको वचनको, त्यसैले आजको वचनको शीर्षक रहेको छ सुसमाचार प्रचार गर्ने जोस र तत्परता। सुसमाचार प्रचार गर्ने जोस र तत्परताको सम्बन्धमा आजको खण्डबाट हामी हेर्नेछौँ। अर्थात् आजको खण्डले हामीलाई सुसमाचार प्रचार गर्ने कस्तो खालको जोस हुँदो रहेछ र पावलको जोस कसरी देखियो र तत्परता कसरी देखियो। आज हामी पावलको सुसमाचारको लागि देखिएको जोस र उसको तत्परताबाट हामीले के कुरा सिक्न सक्छौँ भन्ने कुराहरू हामी आज स्पष्टसँग बुझ्नेछौँ। र पहिलो पोइन्ट रहेको छ 37 देखि 39, जसलाई म बताउन गइराखेको छु। र पहिलो पोइन्ट 37 देखि 39 यसरी लेखिएको छ, ब्यारेकभित्र पुर्याउन लाग्दा पावलले सेनापतिलाई भने, हजुर, अनुमति पाए म केही भन्न चाहन्छु। उनले भने, अथवा सेनापतिले भने, के तँलाई ग्रिक भाषा आउँछ? के त त्यही मिश्री होइनस् जसले भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जङ्गलमा लगेको थियो? तर पावलले जवाफ दिए, म त किलिकियाको सहर टार्ससको एक यहुदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यो पहिलो पोइन्टले के भन्छ त? यो खण्डले के भन्न खोजेको छ त भन्दा सुसमाचार सुनाउन, सुसमाचार प्रचार गर्ने अवसरको खोजी, सुसमाचार प्रचार गर्ने अवसरको खोजी। प्रियजनहरू, यसमा हामीले हेर्दै गर्दा सेनापतिबाट पावललाई बोल्ने अनुमति हुन्छ। त्यो अनुमति माग्नुभन्दा पहिला पावल कस्तो अवस्थामा छ तपाईँलाई थाहा छ कि त्रोआसदेखि यानि कि तेस्रो मिसनरी यात्रा हुने बेलादेखि पावललाई पटक पटक भनिएको थियो कि यरूशलेममा तिमीलाई सङ्कट र साङ्लाले पर्खिरहेको छ, कैद र कष्टले पर्खिरहेको छ। पटक पटक परमेश्वरबाट र अगमवक्ताहरूबाट, अरू क्रिस्चियनहरूबाट पनि त्यो किसिमको पुष्टि भएको थियो। र यसरी पुष्टि भए तापनि पावलले म भनेको साङ्ला र सङ्कटभन्दा पनि अझ अगाडि पनि जान सक्छु। साङ्ला र सङ्कटको परिणाम चाहिँ के हुन्छ त? मृत्यु। मृत्युको लागि पनि, मृत्यु वर्णन गर्नको लागि पनि प्रभु येशूको खातिर म तयारी भएर हिँडेको मान्छे भएको हुनाले सङ्कट र साङ्ला त के भर।
त्यो मृत्यु आउनुभन्दा अगाडि सहनु पर्ने त हो। सङ्कट र साङ्ला त केही होइन, तर म यहुदीहरूलाई सुसमाचार सुनाउन, अन्य जातिहरूलाई सुसमाचार सुनाउन नै म बनेको छु। त्यसले गर्दा सङ्कट र साङ्लाको केही मलाई कन्ट्रोल गर्ने, मलाई चाहिँ के भनेदेखि कायल गर्ने तागत सङ्कट र साङ्लामा छैन भन्ने मनस्थिति पावलमा छ। र त्यसो हुँदा हुँदै यरूशलेममा आएको छ। यरूशलेममा मानिसहरूले जसरी भनेको थियो त्यसै गरी साजिस षड्यन्त्रमा उसलाई फसाएका छन्। मन्दिरभित्र पस्यो र अन्य जातिलाई पसायो, मन्दिर अपवित्र बनायो, इजरायलीहरूलाई अपवित्र बनायो आदि इत्यादि कुराहरू नचाहिने आरोपहरू लगाएर पावललाई त्यहाँ फसाएका छन्। भिडले चाहिँ एकत्र भएर पावलमाथि आक्रमण गरेका छन्। तर नजिकै सेनाको टुकडी भएको हुनाले त्यहाँ सेनापतिले थाहा पाएको कुरा छ। यो सेनापतिले कसरी थाहा पायो त भन्दा पावलको आफ्नै भान्जाबाट थाहा पाएको छ। र यो पावलको भान्जा होइन कि परिवारको सदस्यको बारेमा बताएको पनि पहिलोचोटि नै हो। र यसरी थाहा पाइसकेपछि त्यहाँ चाहिँ के भने ब्यारेकबाट टुकडीबाट सेनाहरू कुदेर आएको अवस्था छ मन्दिरमा। अनि पावललाई कुटेर मार्नै लागेका थिए। यानि कि पावल मर्न लागेको थियो, यानि कि धेरै कुटेका थिए। मर्न लागेको त त्यहाँ भनेको छैन, तर धेरैले कुटेपछि कस्तो हुन्छ, घिसारेपछि कस्तो हुन्छ। अनि त्यो देखेर पावललाई चाहिँ उसले के भने सेनापतिले समातेर बाँध्छ, बाँधेर चाहिँ लैजान्छ। अब यही अवस्थामा लगेर चाहिँ उसले अब नजिकै छ टुकडी, लगेर अब कुनै भर्याङ यसो उक्लेर जानुपर्ने ठाउँमा भर्याङतिर पुग्छ। अनि जब भर्याङमा पुगिसकेपछि भर्याङ कट्नै नपाउँदै एउटा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ घटना घट्छ। भर्याङमा हिँड्दै गर्दा, भर्याङमा पुग्दै गर्दा एउटा घटना घट्छ। के घटना घट्छ त भन्दा सेनापतिलाई उसले भन्दछ, हजुर के अनुमति पाए, मलाई त समाति त हाल्नुभयो, मान्छेले मार्न लागेको थियो छुटाइ पनि हाल्नुभयो, अब के अनुमति पायो भने म बोल्ने थिएँ भनेर पावलले चाहिँ यसरी कुरा गर्छ भर्याङबाट। जब पावललाई पक्रेर ब्यारेकमा लैजान लागि थियो, उनले सेनापतिसँग भिडलाई सम्बोधन गर्ने अनुमति यसरी मागेको थियो, जसको लागि पावलले अनुमति पनि पायो। प्रियजनहरु हो, यसरी कुटाइ खाएको मानिस कति घाउचोट लागेको होला, कति दुखेको होला, अब मुखमा पनि लागेको होला, कसरी बोल्न सक्ला? त्यही पनि डराएको हुनुपर्नेमा पावल त सेनाको साथमा गएर भर्याङमा चढ्दै गर्दाखेरि आफ्नो मानिसहरू जसले कुटेका छन् उनीहरूलाई सम्झेर, जसले कुटेका छन् ती पनि मेरै मानिस त हुन्, कुटे त कुटे, उनले नबुझेर कुटे, पावललाई त्यो कुरो थाहा भइसकेको छ। तर यिनीहरूले सुसमाचार सुन्नुपर्छ, म को हो भनेर चिन्नुपर्छ, परमेश्वर को हो भनेर चिन्नुपर्छ, मेरो उद्देश्य के हो भनेर चिन्नुपर्छ भनेर उसले आफ्नो उद्देश्य आफ्नो मनमा राखेको छ। सुरुमा सेनापतिलाई जसो भन्दाखेरि मलाई बोल्न दिनुहोस् न हजुर भन्दा सेनापतिले सोचेको थियो पावल त आतङ्ककारी हो, आतङ्कवादी हो, किनभने भर्खरै त्यहाँ पटक पटक इजरायलमा त्यहाँनिर के भने विद्रोहहरू पनि मचिराखेका हुन्छन्। मिश्रीहरू आएर, को को आएर, बाहिरको मानिसहरू आएर जनतालाई त्यहाँ विद्रोह मचाउने कामहरू गरेर उनीहरूले अब ऊ बेलामा खाओवादी जस्तै त्यहाँ पनि पियोवादीहरू थियो होला सायद, अनि सायद अनि त्यस्तो मानिसहरूको लाई आतङ्ककारी भनिन्छ। तिनै आतङ्ककारीहरूको समूहको जत्थाको एकजना मान्छे आक्रमणकारी रहेछ क्यार भनेर पावललाई नचिनिकन सेनापतिले सोचेको थियो। तर सेनापतिले यसरी आतङ्कवादी हो भन्ने सोचेका थिए, तर पावल चाहिँ एकजना शिक्षित मानिस थिए, ग्रिक बोल्न सक्थे, हिब्रू बोल्न सक्थे, अरू भाषाहरू पनि बोल्न सक्थे। अनि त्यसपछि पावल के भन्छ, सेनापतिले थाहा पाए कि यो मान्छे त के भने ग्रिक पनि बोल्न सक्छ भनेर थाहा पाए। अनि थाहा पाइसकेपछि उनले सोचे हिब्रू पनि बोल्न सक्दछ। अनि उनले सोचे कि यो मान्छे त हाम्रै मान्छे रहेछ क्या, यो मिश्री होइन रहेछ। किनभने त्यहाँनिर भाषा अचम्मको थियो प्रियजनहरू, किनभने भाषा र वाक्यांश दुवैले के देखाउँछ यहाँ प्रयोग भएको भाषाले कि तिमी ग्रिक बोल्ने मानिस होइन र तिमीलाई ग्रिक बोल्न आउँछ, यस्तो शब्दहरू चाहिँ त्यहाँ प्रयोग गरिएको छ। ग्रिक भाषा आउँछ किनभने त त मिश्री होस् नि, ग्रिक भाषा बोल्न आउँछ र यी मान्छेसँग बोल्नलाई।
यसको मतलब के भनेदेखि त्यहाँका इजरायलका मानिसहरूले त्यो बेलामा ग्रिक भाषा पनि बुझ्ने, यहुदी भाषा पनि, हिब्रू भाषा पनि बुझ्ने, अरामिक भाषा पनि बुझ्ने, त्यो किसिमको भाषाहरू थियो त्यहाँ। र उसले सोध्दैछ, के तँलाई ग्रिक भाषा बोल्न आउँछ र यी मानिसहरूसँग त कुरा गर्न चाहन्छस् भन्दाखेरि चाहिँ आउँछ भन्ने कुरो उसलाई थाहा भएपछि त्यो सेनापति छक्क पर्यो। किनभने भाषा चाहिँ के भने अचम्मको त्यो भाषा चाहिँ वाक्यांश यहाँ प्रयोग गरिएको जुन छ ग्रिक भाषा, ग्रिक संसारमा शिक्षित व्यक्ति थिए पावल, र पावल एउटा हकी मानिस पनि रहेछन् भन्ने कुरो यसबाट थाहा हुन्छ। किनभने उनले ग्रिक भाषा बोल्न सक्ने र न्यायाधीश के भन्छ सेनापतिसँग त्यस्तो समस्यामा परेको भए तापनि, कुटाइ खाएको भए तापनि नहडबडाइकन उनले चाहिँ बोलेको कुराहरू छ, अनुमति मागेको कुराहरू छ। मानौ कि त्यही बोल्नको लागि नै ऊ जन्मेको, मानौ कि जस्तो सुकै म घाइते भए तापनि यति त बोल्न दिनुहोस् मलाई, यति बोल्न पाए म आफ्नो ज्यानै भए पनि जेसुकै गर्नुहोस् भन्ने किसिमले उसले चाहिँ बोलिराखेको छ। अरे एउटा के भनेदेखि रिक्वेस्ट, एउटा बिन्ती, एउटा निवेदन, आवेदन कसमा गरिरहेछ भने सेनापति। सेनापति भनेको सम्झिनुहोस् प्रशासन, प्रशासन भनेको सम्झिनुहोस् सिडिओ कार्यालय आदि इत्यादि, पुलिस पक्रेर लाँदाखेरि यति त मलाई बोल्न दिनुहोस् सर, तपाईँले त मलाई हातकडी त लगाइ त हाल्नु भएको छ। अनि यहाँ चाहिँ के भने यो आश्चर्य के छ त भने सेनापतिलाई पनि पावल जस्ता भर्खरै उसले पक्रेको थियो, हातकडी लगाएको थियो, हातकडी मात्र होइन चेनले बाँधेको थियो साङ्लाले दुईतिरबाट। यसरी साङ्लामा बाँधिएको मानिसले मलाई बोल्न दिनुहोस् न, यत्रो भिडहरू पछि पछि आइरहेछन्, मार्छु मार्छु भन्दै दिने मार्छु भन्ने मानिसलाई बोल्छु भनेर भन्दैछ भनेपछि सेनापतिलाई पनि खै के भयो के भयो, ऊ पनि पावलको नम्रतालाई देखेर, पावलको सभ्य पारालाई देखेर अनि यो यसले सोच्यो कि सेनापतिले यो त मान्छे सभ्य रहेछ, लेखा पढेको गरेको मान्छे रहेछ, भाषाहरू जान्ने मान्छे रहेछ, नम्र पनि मान्छे रहेछ, यसले किन कुटाइ खायो होला, यसलाई किन मान्छेले कुटे होलान्, ऊ त त्यहाँ भ्रमित भइरहेको छ। यस्तो नम्र मान्छे रहेछ, यस्तो सभ्य मान्छे रहेछ, भाषा पनि जानेको मान्छे रहेछ, मसँग एउटा निडर पनि मान्छे रहेछ, यस्तो शिक्षित मान्छे रहेछ, यो मान्छे चाहिँ के कारणले कुटाइ खायो हो यहाँ? उसलाई त्यो चाहिँ कौतूहल भइरहेको थियो। त्यस कारणले सम्भवतः अनि सेनापतिले चाहिँ बोल्नलाई अनुमति दिन्छ। प्रियजनहरू, कसरी अनुमति दिन्छ त भन्दा पावललाई चाहिँ जब उसले तँलाई ग्रिक भाषा बोल्न आउँछ र त मिश्री होइनस् र आतङ्ककारी, त्यो जङ्गलमा गएर आतङ्क मचाउने, त्यहाँ गएर चाहिँ मिलिसिया तयार गर्ने त्यो होइनस् र भनिसकेपछि अनि पावलले बल्ल आफ्नो परिचय दिएको कुराहरू पाउँदछौँ। पावलले जब रोमी कमान्डरलाई चिनाए उनी टार्ससका नागरिक रहेछन् भनेर, सन्दिग्ध अथवा आतङ्ककारी होइनन् भन्ने सेनापतिलाई थाहा भएको अवस्था छ। प्रियजनहरू, यस्तो सिचुएसन अगाडि बढ्दै जाँदा सेनापतिले सोच्यो कि पावल त साधारण मान्छे होइन रहेछ, साधारण मान्छे होइन रहेछ। तर सेनापतिले चाहिँ के गर्यो त भन्दा दृष्टिकोणै परिवर्तन भयो। अब उसको नकारात्मक दृष्टिकोणबाट पावल चाहिँ टार्ससको मान्छे रहेछ, यो चाहिँ यहुदी रहेछ, यो चाहिँ हिब्रू रहेछ, यो चाहिँ ग्रिक बोल्ने मान्छे रहेछ, यो चाहिँ आरामिक बोल्ने मान्छे रहेछ, यो चाहिँ के भन्छ यहुदी पो रहेछ भन्ने कुरा जब थाहा पाउने बित्तिकै के भयो त भन्दाखेरि उसको दृष्टिकोण परिवर्तन भयो, जुन सकारात्मक थियो केही मात्रामा, धेरै सकारात्मक त होइन, बाँध्दा त बाँधेकै छ, तर उसलाई बोल्न दिने सम्मको विचारमा सकारात्मक हुन आयो। अनि त्यसो भन्दै गर्दाखेरि पावलले मलाई केही भन्न दिनुहोस् भनेको कुराले गर्दाखेरि उसले मनमा प्रोसेस गरिराखेको छ, म तपाईँलाई बिन्ती गर्छु, मलाई जनतासँग बोल्ने अनुमति दिनुहोस् भनेर पावलले भनिराखेको छ सेनापतिलाई। यस घडीमा उनको जीवनलाई हामीले हेरौँ, क्रोधित भिडबाट खतरामा परेको थियो, ऊ मरणासन्न भएका थिए, उनी खतरनाक अपराधी भएको शङ्का पनि भएको थियो। एकातिर खतरनाक प्रकारले कुटाइ खाइसकेको थियो, अर्कोतिर सेनापतिले यो खतरनाक आतंककारी हो भनेर शङ्का गरिसकेको थियो। यस्तो अवस्थामा पनि पावलको दिमागमा एउटै मात्र कुरो घुमिरहेछ प्रियजनहरू। एकातिर साङ्लामा बन्धन भइरहेको छ, अर्कोतिर मानिसहरूले कुटाइ खाएर ऊ घाइते भइरहेको छ। यस्तो समयमा उसको कुनै उपचार अथवा कुनै किसिमको त्यहाँबाट छुटकारा अथवा कुनै किसिमको मुक्ति पाउने उसको योजना छैन, उसको दिमाग छैन अथवा उसको त्यतातिरको बल छैन। तर उसको बल, उसको फोकस चाहिँ कहाँ छ त भन्दा मुक्ति पाउने कसरी यी मानिसहरूले, मैले मुक्ति पाइसकेको छु, हालाकि म चेनभित्र छु, तर पनि यी मानिसहरू जो चेनभित्र छैनन् तर बन्धनमा छन्। प्रियजनहरू, आज हामीले विचार गर्नुपर्ने के छ भने जो मान्छेले सोच्दछ म स्वतन्त्र छु तर ऊ बन्धनमा छ, जो मान्छे बन्धनमा छु भनेर सोच्दछ तर ऊ चाहिँ स्वतन्त्र छ। कसरी? जो मान्छे बन्धनमा छ भनेपछि प्रभु येशूमा मात्र ऊ बन्धनमा बाँधिएर बसेको छ। बिहानै उठ्छ, आराधना गर्छ, परमेश्वरमा महिमा गर्छ, पवित्रतामा जिउँछ, प्रभु येशूलाई विश्वास गर्छ, प्रभु येशूको वचन अनुसार चल्छ, नचाहिने काम गर्दैन। यी सबै काम जे जे मन लाग्छ उसलाई मनमा गर्नलाई, सांसारिक मनमा गर्नलाई जे जे मन लाग्छ त्यो गर्दैन। उसले के के गर्छ? परमेश्वरलाई मनपर्ने काम मात्रै गर्छ। भनेपछि परमेश्वरसँग बन्धनमा भएको मान्छे अनन्तकालसम्मको लागि स्वतन्त्र हुन्छ। परमेश्वरमा बन्धनमा नभएको मान्छे अनन्तकालसम्मको लागि बन्धनमै हुन्छ। त्यसकारण उसलाई पावललाई यो चिन्ता छ, म त बन्धनमा छु तर मेरो अनन्तकाल स्वतन्त्र छ। तर चाहिँ के भनेदेखि यिनीहरू अहिले स्वतन्त्र छन्, तर यिनीहरू सारा समय यिनीहरूको अब के हुनेछ, नाश हुने बन्धनमा पर्ने छन्। त्यसकारण म बन्धनमा परेको ठुलो कुरा म त एकै चिन्ता हो, म बन्धनमा परेको एकै चिन्ता हो। त्यसपछि म 2-4 वर्ष, 1-2 वर्षपछि सायद म मरिहाल्छु, त्यसपछि यो बन्धन पनि फुक्लिहाल्छ, तर म सदाको लागि चाहिँ स्वतन्त्र हुन्छु। तर यी मानिसहरू अहिले खुल्ला छन्, तर पछि बन्धनमा पर्नेछन् हजारौँ लाखौँ वर्षसम्मको लागि। त्यसकारण यो चिन्ता उसलाई भइरहेछ प्रियजनहरू। त्यसैले उसले आफ्नो दुःख कष्ट, आफ्नो जुन प्रकारको कुटाइ खाएको घाउ चोट अनि आरोप लगाएको जो आतङ्ककारी भने उसले केही फरक पार्दैन। उसले मात्र के हेरिराखेको छ, उसको फोकस भने ती हिब्रूहरू मेरा मानिसहरू हुन्, यिनीहरूलाई मैले सुसमाचार सुनाउन मौका खोज्नुपर्छ, यिनीहरूले नजानेर यो गरिरहेछन्, सुसमाचार यिनीहरूलाई पनि चाहिन्छ, चाहिँदैन मलाई सुसमाचार भन्नेहरूलाई पनि चाहिन्छ भनेर पावलले यो बुझेको छ प्रियजनहरू। त्यसकारण उसको एउटै मात्रै फोकस कहाँ छ, ध्यान केन्द्रित कहाँ छ त भन्दा मानिसहरूलाई सुसमाचार सुनाएर बन्धनबाट मुक्त गर्ने। त्यसकारण प्रियजनहरू, हामीलाई पनि परमेश्वरले त्यस्तै गरिकन सम्पूर्ण कुराहरूलाई छोडेर प्रभु येशूसँग अनुबन्धित भएर, प्रभु येशूमै अनुबन्धित भएर मानिसहरू जो संसारमा म त स्वतन्त्र छु भनेर कुदिरहेको छ, वास्तवमा ती स्वतन्त्र छैनन् भन्ने कुरा हामीले उनीहरूलाई बन्धन, तिमी बन्धनभित्र छौ, बन्धन फुकाउने काम चाहिँ येशूमा विश्वास गरेर मात्र हुन्छ भनेर हामीले भन्नु जरुरी हुन्छ प्रियजनहरू। जसरी यहाँ पावलले यो भन्नलाई बिन्ती गरिरहेछ, मौका खोजिरहेको छ, हामीले पनि त्यस्तो किसिम गर्नुपर्छ। किनभने यसरी उनी पावल चाहिँ अचम्मसँगले यस्तो सोच्दै थिए, भर्खरै पिटिएको मान्छे यस्तो अवस्थामा सुनाउन तयारी हुनु भनेको पवित्र आत्माकै शक्ति हो प्रियजनहरू, परमेश्वरको योजना हो। किनभने त्यहाँ पावलमा हामी के देख्छौँ भने पवित्र आत्माको शक्ति देख्छौँ र पावलमा ठुलो जोस पनि देख्छौँ। किनभने पवित्र आत्माको शक्ति कसरी देख्छौँ त भन्दा उसले आफ्नो भन्दा पनि सुसमाचार नसुन्ने मानिसको चिन्ता गरिराखेको छ, सुनाउन कोसिस गरिराखेको छ, मौका बनाइराखेको अवस्था छ। त्यस्तै गरिकन के भनेदेखि ऊ चाहिँ के भनेदेखि जोसिलो पूर्ण तरिकाले उसले बिन्ती गरिरहेछ, इफेक्टिभ पाराले, प्रभावकारी पाराले सेनापतिसँग अनुमति मागिरहेछ, बिन्ती गर्छु प्लिज एकचोटि बोल्नलाई मलाई दिनुहोस्। मानौ कि सेनापतिले सोच्दैछ कि अनि मानौ कि यसले चाहिँ यो नबोलेसम्म यो चाहिँ के भने माछाबाट निस्केको पानी जस्तो छटपटाउँछ जस्तो गरेर उसले भनिरहेछ जस्तो सोचिरहेछ। मानिलिउँ यसको चाहिँ घाउ चोटको केही चाहिँ के भने पिर छैन, यसलाई त त्यही के बोल्नुपर्ने हो, बोल्न चाहिँ सबभन्दा ठुलो कुरा रहेछ, के बोल्नुपर्ने ल बोल भएर चाहिँ उसले चाहिँ के भनेदेखि अनुमति दिएको कुराहरू छ। 1 कोरिन्थी 9:16-17 भनेको छ कि मैले घमण्ड गर्नुपर्ने कुरा केही छैन, मैले घमण्ड गर्नुपर्ने कुरा केही छैन, एउटै कुरा छ, त्यो सुसमाचार, त्यो प्रभुको बारेमा बोल्नु नै म घमण्ड कुरा हो। अर्थात् म केही कुरामा घमण्ड गर्दिनँ, म यति पढेको, यति लेखेको, यस्तो उस्तो, म केही कुरामा घमण्ड गर्दिनँ, तर म परमेश्वरमा बोल्ने कुरामा चाहिँ म घमण्डी हुन्छु। पावलले यहाँ भन्दैछ एकचोटि दिनुहोस् न प्लिज। अनि त्यहाँ सायद सेनापतिले भन्दा कति कराएको, तिमी कारणले नै यहाँ झगडा भइरहेको छ, किन बोल्नु पर्यो, पर्दैन बोल्नु भन्छ होला नि त। त पावलले भन्छ प्लिज प्लिज, कस्तो यो घमण्डी मान्छे चाहिँ त ढिपी गरेको छ गरेको छ बोल्छु भनेर दिक्क लगाएको हुनसक्छ। अनि पावलले यहाँ भनेको छ 1 कोरिन्थी 9:16-17 हामीले यहाँबाट उसको मनमा विचार गर्न सक्छौँ कि घमण्ड परमप्रभुमा घमण्ड गर्नु पर्दछ। 2 कोरिन्थी 10:17 पनि भन्दछ, जसले घमण्ड गर्दछ आफ्नो शक्तिमा होइन तर परमेश्वरमा घमण्ड गर्नु। त्यसैले उसले पावललाई के भन्छ, सेनापतिको अगाडि घमण्ड गरिरहेछ कि एउटा बिन्ती गरिरहेछ, जिद्दी गरिरहेछ, ढिप्पी गरिरहेछ, आग्रह गरिरहेछ। सायद खुट्टै पनि समातेको होला कि त्यो त छैन होला, मलाई थाहा छैन, तर चाहिँ यहाँ लेखेको छैन। तर हामीले त्यो सिनारियो, त्यो मुड उसको हेरौँ न, एनी how सुसमाचार सुनाऊ भन्ने पाराले ऊ आफू बन्धनमा भएर पनि गरिराखेको अवस्था छ। प्रियजनहरू, आज हामीहरू त बाँच्यौँ बाँच्यौँ, हामीहरू पनि एक किसिमको बन्धनमा त छौँ है। फेरि के को बन्धनमा छौँ त भन्दा येशूसँगको बन्धनमा छौँ, त्यसलाई अनुबन्धन भनिन्छ। येशूसँगको हामी बन्धनमा छौँ भनेपछि येशूसँग भन्दा बाहिर जान सक्दैनौँ हामी, बाहिर जाने स्वतन्त्रता छैन हामीलाई। चुरोट खाने, रक्सी खाने, भाङ खाने मान्छेहरूलाई के गर्ने अनि यस्तो किसिमको प्रभु येशूलाई मन नपर्ने कामहरू गर्ने हामीलाई स्वतन्त्रता छैन। तर त्यो जुन स्वतन्त्रता नभएको चाहिँ चिज जुन छ त्यसले चाहिँ हामीलाई स्वतन्त्रता दिन्छ नि त। त्यो चाहिँ स्वतन्त्रता दिने एउटा साँचो हो प्रियजनहरू। तर बाहिरको मानिसहरू, जो मानिस स्वतन्त्र छु भन्छ, मैले जे खाए नि हुन्छ, जे गरे पनि हुन्छ, जति व्यभिचार गरे पनि हुन्छ, जति गाँजा खाए पनि हुन्छ, जति विश्वास नगरे पनि हुन्छ, जे जे जुन जुन धर्म लिए पनि हुन्छ, स्वतन्त्र छ नि त बाहिरको मान्छेलाई। यसो हेर्नुहोस् त, अहिले चाहिँ यरूशलेममा हामीले के भने मन्दिरको अगाडि भएका मानिसहरू र पावललाई जस्तै हामी पावल जस्तै छौँ बन्धनमा। कोसँग? प्रभु येशूको बन्धनमा। जुन बन्धनद्वारा हामी के पाउँछौँ त भन्दा हामी सारा समयको लागि हामी अनन्त स्वतन्त्रता पाउँछौँ। तर अहिले केही समयको लागि स्वतन्त्र भएका मानिसहरू अनन्त समयको लागि बन्धनमा हुनेछन्। कुन चाहिँ रोज्ने? यही कुरा आज हामीले निर्णय गर्नुपर्नेछ। पावलले यही निर्णय गरिरहेछ, म बन्धनमा छु तर म स्वतन्त्र छु भनेको कारण त्यो म बन्धनमा भए तापनि म स्वतन्त्र छु, यिनीहरू स्वतन्त्र भए तापनि बन्धनमा छन्। त्यसकारण आज तपाईँ र म हामी केही मात्रामा बन्धनमा भए तापनि हामी स्वतन्त्र हौँ, भाग्यमानी हौँ। तर मानिसहरू जो स्वतन्त्र छन्, छु भन्छन्, तिनीहरू बन्धनमा छन्, तिनीहरू भाग्यमानी हुन सकेका छैनन्। त्यसकारण पहिलो पोइन्टबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि सुसमाचार प्रचार गर्न अवसरको खोजी गरिरहनुपर्छ। सुसमाचार प्रचार गर्नलाई प्रियजनहरू हामीले अवसर पाउने बित्तिकै हामी त्यही नै मुख्य कुरा सम्झेर हामीले गरिहाल्नु पर्दछ। कतिपय अवस्थामा हामी बसमा हिँड्दा कहाँ जाँदा कहाँ जाँदा त्यो पाउँदछौँ। पाएपछि त्यसलाई कसरी कोट्याउने होला, सुसमाचारलाई कसरी कोट्याउने होला यो मान्छेसँग भनेर हामीले त्यो किसिमको माहौल परिवर्तन गर्ने कोसिस हामी गर्नुपर्दछ। परमेश्वरको इच्छा हो भने ऊ आफैले कोट्याउन सुरु गर्न पनि सम्भावना हुन सक्छ, भएन भने आफू पनि कोट्याउन सकिन्छ प्रियजनहरू। यसरी पावलले जसरी गरेको छ, आफ्नो चिन्ता छैन उसलाई। जो मान्छेले सुसमाचार थाहा छैन उनीहरूको चिन्ता गरेर बसेको छ। हालाकि ऊ बन्धनभित्र छ, चेनभित्र छ, सङ्कटभित्र छ, तर पनि उसले सङ्कटभित्रबाट पनि स्वतन्त्रताको सुसमाचारको बिकुल फुक्न खोजिराखेको छ। विचार गर्नुहोस् है, कस्तो अचम्म छ। सङ्कट र साङ्लाभित्रबाट जो चाहिँ साङ्लाभित्र परेको छ, हेर्नुहोस् है, अब त्यहाँनिर प्रभु येशू र पावलको बिचमा अलिकति तुलना गर्नुहोस्। अनि मानिसले प्रभु येशूलाई भनेको जो चाहिँ नासरती सिकर्मी हो, सिकर्मी गरेर खानु परेको छ, त्यसले हामीलाई ठुल्ठुलो कुरा सिकाउने भनेर पुजारीहरू पण्डितहरू भन्दछन्। त्यस्तै यहाँ पावललाई पनि जो चाहिँ बन्धनमा परेको छ, साङ्लामा परेको छ, उसले चाहिँ स्वतन्त्रताको भाषा सिकाउने हामीलाई। तर वास्तवमा मानिसले कुरो बुझेका छैनन् के स्वतन्त्रता के बन्धन। यो सांसारिक बन्धन र सांसारिक स्वतन्त्रता, यस्तो कुराहरू उसले बुझाउन खोजिरहेछ। तर वास्तवमा भने संसारमा हुँदा बन्धनमा पर्नु त्यो खास बन्धन होइन, संसारमा हुँदा मर्नु खास मृत्यु होइन, तर त्यो त आत्माको मृत्यु नै खासमा मृत्यु हो भन्ने कुरा पावललाई थाहा छ। आज हामीले पनि त्यो कुरा बुझ्न पर्छ प्रियजनहरू, एकदम हृदयका साथ हामीले बुझ्न पर्छ। सानोतिनो कुराहरूमा मलाई चोट लाग्यो, मलाई यो गर्यो त्यो गर्यो भन्दैमा हामीहरू परमेश्वरको वचन बोल्ने कुरामा पछि पर्न हुँदै हुँदैन प्रियजनहरू, बोल्नै पर्छ।
किनभने परमेश्वरले हामीलाई त्यो मुख दिनुभएको छ परमेश्वरको वचन बोल्नलाई। यो परमेश्वरको वचन बोल्नलाई, कसैलाई श्राप गर्नलाई, कसैलाई गाली गर्नलाई, कसैलाई के गर्नलाई, कसैलाई धोका दिनलाई त्यो मुख परमेश्वरले दिएको होइन। यो मुख त परमेश्वरले दिनुभएको छ परमेश्वरको वचन बोलोस् भनेर। नत्र त्यही बेला मुख बिनाको मान्छे बनाइदिए भए हुन्थ्यो होला। बोल्दिनै दिनुभयो परमेश्वरले। कि ताकि सम्झिनुहोस्, त्यो मुख बिनाको मान्छे कस्तो हुन्थ्यो होला, बोल्नै नसक्ने जिब्रो बिनाको मान्छे कस्तो हुन्थ्यो होला। खाना चाहिँ पाउने एउटा प्वाल हुन्थ्यो, खत्ता हालिदियो चरालाई जस्तो, अथवा केलाई यहाँ अस्ति अस्ति चरालाई खुवाउने थियो, खत्ता हालिदियो फुत्त जान्छ। हालाकि उसको पनि जिब्रो त हुन्छ, अनि हाम्रो पनि जिब्रो, हाम्रो त त्यस्तो पनि होइन, जिब्रै नहोस् र मुख एउटा प्वाल मात्रै हालिदिने बित्तिकै जाने, बोल्नु केही पर्दैन, बोल्नु केही नपर्ने। अनि यो चाहिँ बोल्ने चाहिँ के मुख परमेश्वरले के दिनुभयो त, किन बनाउनु भयो त्यति राम्रो जिब्रो चिटिक्क किन दिनुभयो त भन्दाखेरि यो परमेश्वरको वचनै बोलोस्, मसँग नै बोलोस् भनेर। त्यही काम पावलले गरिरहेछ प्रियजनहरू। अरू कुरो केही भनेको छ पावलले कुनै ठाउँमा? केही भनेको छैन। जहाँ जहाँ पावल जान्छ त्यहाँ त्यहाँ वचनै बोल्छ प्रियजनहरू। त्यसकारण आज हामीले वचन बाहेक अर्को बोल्नुपर्ने कुरा केही पनि छैन। वचनभन्दा बाहिरको कुरा बोल्छौँ भने हामी अर्काको कुरा काटेका हुन्छौँ, खुट्टा तानेका हुन्छौँ, आह यस्तोमा यस्तो भनेका हुन्छौँ, आह उस्तोमा उस्तो भनेका हुन्छौँ। तर वचनै बोल्छौँ भने हामी त्यो वचन परमेश्वरको वचनै बोल्छौँ, हाम्रो वचन होइन। त्यसैले हामीहरू आज्ञाकारी भएका हुन्छौँ कि वचन बोल्नको लागि म तयार छु भनेर। जसरी पावलले यहाँ कुटाइ खाएर पनि भिडको अगाडि वचन बोल्नको लागि ऊ तयार भएको छ। उसले चाहिँ के भने अवसरको खोजी गरिराखेको छ, सेनापतिलाई मनाइराखेको छ प्रियजनहरू, सेनापतिलाई मनाइराखेको छ। त्यसैले पहिलो पोइन्ट कुरा एकदम महत्त्वपूर्ण कुरा छ, भिडलाई सम्बोधन गर्न, यानि कि के भन्छ पहिलो पोइन्टले सुसमाचार प्रचार गर्न बोल्ने अनुमति, बोल्ने अवसरको खोजी भनेको, आँखा अलिक कम्ती भएछ। सुसमाचार प्रचार गर्नलाई अवसरको खोजी। त्यसकारण मैले यसमा अलिकति बढी नै फोकस के गरेँ भने हामी पनि अवसरको खोजी गरिहाल्नुपर्छ प्रियजन, पावलले जस्तो। दोस्रो र लास्टको पोइन्ट तपाईँलाई के भन्न चाहन्छु म भने 40 अध्यायबाट 40 पदबाट छ। 40 पदमा यसरी लेखिएको छ, जब उनले मन्जुरी दिए तब भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरे। मानिसहरू बिल्कुलै शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने। प्रियजन हेर्नुहोस् है, यहाँनिर एकदम अचम्मको त्यहाँनिर रहस्यको कुराहरू हामी देख्दछौँ। यहाँ धेरै पटक मैले यो बाइबल पढ्दाखेरि पहिला पहिला भर्खर जन्मेको बेलामा यो बाइबल पढिसकेकोमा हो म, तर यहाँ चाहिँ के पोइन्ट होला त, के रहस्यको कुरा होला त भनेर मैले यो पत्ता लगाउनै गाह्रो परिरहेको थियो। तर प्रियजन यो 40 पदलाई तपाईँले फोकस गरेर हेर्नुभयो भने यहाँ लेखिएको छ कि जब उनले मन्जुरी दिए अथवा सेनापतिले जब उनलाई बोल्न त बोल भने तब भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरे। कसले इसारा गर्यो? पावलले। को त्यो पावल भनेको? त्यही भिडले अघि कुटेर मार्नै पर्छ, मार्नको लागि कुट्दै थिए। कुटेर मार्ने र मार्नको लागि कुट्ने फरक चिज हो प्रियजनहरू। कुटेर मार्नु भनेको के हो भनेदेखि कुट्दा कुट्दै मर्नु। त्यो मार्नैकै लागि त कुटेको थिएन, दुई चार मुक्का हानिदिनु पर्यो म पनि भनेर थियो, सबैले हान्दा हान्दै मरेछ, त्यो अर्कै कुरा हो। तर अब उसलाई मार्नकै लागि कुट्नु चाहिँ फरक कुरा हो प्रियजन। यहाँनिर पावललाई मानिसहरूले के गरेका छन्? कुटेर मारेका होइनन् कि मरणासन्न हुने गरी कुटेका होइनन् कि मार्नकै लागि कुटेका। उनीहरूको उद्देश्य चाहिँ यसलाई मार्नकै लागि हो, पक्का गरिकन। अब त्यस्तो किसिमले मार्नकै लागि हामीले मार्न नै खोजेको मान्छेले हातको इसारा देख्ने बित्तिकै मानिसहरू बिल्कुलै शान्त किन हुनु पर्यो? अचम्म त्यहाँनिर हेर्नुहोस् है। अब उसले जस्तो भनौँ हामी कतिपय अवस्था टुँडी खेलमा पनि देख्छौँ नि, मन नपरेको मान्छेले बोल्न खोज्दाखेरि हुटिङ गरेको देख्नु भएन, फलानु ह्यान त्यान भन्दै, तर यहाँ हुटिङ भयो त भएन, सबै झन् बिल्कुलै शान्त भयो। यहाँ शब्द लेखिएको छ मानिसहरू बिल्कुलै शान्त, बिल्कुलै शान्त, पिन ड्रप साइलेन्ट भन्छ क्या, एकदम मानिलियो त्यहाँ कोही पनि छैन। उसको हात उठाउने बित्तिकै पावलको मान्छेहरू सरर एक किसिमको शक्ति गयो मानिसहरूमा। पावलको हात उठाउने बित्तिकै हातबाट सरर शक्ति गएर मानिसहरू चुप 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 हुँदै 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 सबै चुपचाप भइहाले। यो रहस्य कति ठुलो रहस्य छ प्रियजनहरू। र त्यसपछि तिनले हिब्रू भाषामा बोले। यहाँ अर्को रहस्य छ प्रियजनहरू, हिब्रू भाषामा बोले। अब यसको हामी थोरै केही मात्रामा कुराहरू कोट्याउनेछौँ।
प्रियजनहरु, प्रशासनबाट अनुमति प्राप्त गरे पहिला उनले रोमी सेनाले पावललाई एउटा साङ्लाले बाँधेका थिए भन्ने कुराहरू हामी पाएका छौँ। र चाहिँ के भनेदेखि किनभने उनलाई पावललाई समस्याको जडको रूपमा रोमी के भन्छ सेनापतिले हेरेको थियो। तैपनि तिनले पावललाई भिडलाई बोल्ने अनुमति दिए। सायद पावलको भाषणले भिडलाई शान्त पार्ने आशा गरेको हुन सक्छ सेनापतिले, अथवा पावलले बिन्ती गर्दाखेरि पावल त एउटा सक्षम मान्छे, फरक प्रकारको मान्छे रहेछ भनेर उसले सोचेको हुन सक्छ। विभिन्न प्रकारको पोजिटिभ सोचाइहरू चाहिँ पावलमाथि सेनापतिको छ र उसले बोल्छु, प्लिज प्लिज मलाई बोल्न दिनुहोस्, यो मौका मेरो गुम्छ कि क्या हो, बोल्न दिनुहोस्, म यति तिर्खा लागेको छु, पानी नजिकै छ, पिउन दिनुहोस् भनेको जस्तो, म अति तृषित भएको छु, पानी नजिकै छ, पिउन दिनुहोस्, प्लिज प्लिज पिउन दिनुहोस्, प्लिज मलाई बोल्न दिनुहोस् भनेर यस्तो किसिमको भनिरहेको छ। त्यसले पनि सेनापतिको मन परिवर्तन भएको हुनसक्छ। अरे साङ्लामा बाँधिएको मान्छे छ, साङ्लामा बाँधिएर कैद गर्न लगिएको व्यक्ति जसले गर्दा नै पुरा सहरमा खैला बैला मचिराखेको छ, होइन र? यस्तो खैला बैला मचिराखेको तिनै मानिसले मार्नलाई आइलागेका मानिस फेरि तिनै मानिसहरूलाई मा बोल्नको लागि प्रशासनले अनुमति दिन्छ र? प्रियजनहरू हो, प्रशासनले त बोल्न दिँदैन त, चुपचाप लगेर थुनी पो हाल्छ त। तर यहाँ फरक कुरा सिचुएसन हामी देख्छौँ। जो मान्छे कैदमा परेको छ त्यो मान्छेले चाहिँ के गर्छ भने बोल्न अनुमति पाएको छ प्रियजनहरू। तर साधारणतया हामीले हेर्ने हो भने प्रशासनले, पुलिसले त्यसरी लगे सकेपछि उसले बोल्न दिँदैन, लगेर थुन्छ र बयानतिर लान्छ प्रियजनहरू। तर यहाँ चाहिँ सिचुएसन फरक छ प्रियजनहरू। संसारमा जुन किसिमको प्रशासनले कैदीलाई गर्ने तरिका छ त्यो तरिकाभन्दा भिन्न प्रकारको व्यवहार यहाँ देखिसकेको छ, उल्टो व्यवहार देखिसकेको छ। तब हामीले हेरौँ, कसैलाई कोही आतङ्ककारी अथवा कुनै मान्छेलाई पुलिसले बाँधेर लग्यो भने उसलाई बोल्न दिँदैन, तर यहाँ चाहिँ बोल्न दिएको अवस्था छ प्रियजनहरू। साङ्लामा बाँधिएर पनि कैद गर्न लागि व्यक्ति जसले गर्दा पुरै सहर खैला बैला भएको छ भनेर मैले अघि भनेको छु। अनि झन् चाहिँ के भने त्यस्तो मानिसले बोल्यो भनेदेखि त हुटिङ हुन सक्ने सम्भावना छ नि त, झन् हुलदुङ्गा मच्चिने सम्भावना हुन्छ नि त। यस्तो अवस्थामा पनि सेनापति अर्थात् मौजुदा त्यो बेला भएको आधिकारिक व्यक्तिबाट नै पावलले के गर्यो त भन्दा भिडलाई सम्बोधन गर्ने अनुमति प्राप्त गर्यो। यस्तो किसिमको भिडलाई सम्बोधन गर्ने अनुमति प्राप्त गर्नु भनेको त्यसको पछाडिपट्टि रिमोट चलाउनेको हात छ भन्ने कुराहरू हामी बुझ्नुपर्छ। को त त्यो? पवित्र आत्मा। हेर्नुहोस् है, सिनारियो त्यहाँदेखिको अवस्था हेर्दाखेरि पावललाई मान्छेले कुटिराखेका छन्, पुलिसले लगेर थुन्नको लागि लगेर दुईतिर साङ्लामा बाँधिराखेको छ। बोल्छु प्रभु, जसले कुट्छ उसलाई बोल्छु भन्दैछ, अनि बोल्न दिनु नहुने ठाउँमा उसले बोल्न दिँदैछ। यी सबै अनहोनी, अनहोनी भनेको साधारणतया संसारमा हुन नसक्ने क्रियाकलापहरू त्यहाँ भइरहेका छन् प्रियजनहरू। यसबाट हामी देख्दछौँ परमेश्वरको योजनामा कसरी यी यहुदीहरूलाई पावललाई कुट्न प्रयोग भएको छ, यानि सेनापतिलाई पावललाई समात्न प्रयोग भएको छ। त्यसपछि पावलले पनि यस्तो परमेश्वरको कुरा गर्दा गर्दा समात्छ, जहिले कुटाइ खानुपर्छ भनेर भनेको छ, भनेको छैन। तर उसले मौका खोजिरहेको छ, तिनै कुट्ने मानिसहरूलाई सुसमाचार प्रचार गर्न खोजिराखेको छ, बोल्न खोजिराखेको छ। दिनु नहुने ठाउँमा सेनापतिले पनि बोल भनिरहेको छ। यी सबै सांसारिक परिपाटी, संस्कृति, सांसारिक प्रशासनका नियमहरू विपरीत देखिएका छन्। यो सबै काम परमेश्वरले मिलाइरहनु भएको छ प्रियजनहरू, पावललाई प्रयोग गरेर यहुदीहरूलाई सुसमाचार सुनाउन, किनभने पावललाई यति धेरै जोस दिनुभएको छ प्रियजनहरू सुसमाचार सुनाउनको लागि। प्रियजनहरू, त्यसै गरी हामीले पनि सुसमाचार सुनाउनलाई कतिपय अवस्थामा हामीले बन्धनमा परे तापनि सुसमाचार सुनाउनलाई अनुमोदन अथवा अनुमति, प्रशासनबाट अनुमति लिनुपर्ने अवस्था आउने आयो भने पनि जो सुसमाचार सुनाउनको लागि बिन्ती गर्न छोड्नु हुँदैन प्रियजनहरू। म केही बोल्न पाऊँ कि, अथवा म बोल्न चाहन्छु केही, यी जनताहरू माथि यहाँ भनिएको छ जनताहरूमा मलाई केही बोल्न दिनुहोस्। भनिएको के छ? जनताहरूमा मलाई बोल्न दिनुहोस्। मानिसहरूमा, मानिसहरू भनेको के हो? यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। यी मानिसहरू भनेको के हो? एउटा राजाले जनतालाई भनेको जस्तो यी मानिसहरू, यी जनताहरू, यी चाहिँ के भने केही थाहा नपाएकाहरू, बन्धनमा परेकाहरू, बन्धनमा परेर पनि आफूलाई बन्धनमा पार्ने बन्धन थाहा नपाएकाहरूलाई छुटकारा दिलाउनको लागि केही बोल्नु पर्नेछ। उसको मनमा त त्यो न छ, केही बोल्न दिनुहोस् भनेको के बोल्न दिनुहोस्? आफ्नो सुसमाचार त बोल्न दिने हो, बोल्न मागिरहेछ उसले। त्यसैले हामीले पनि प्रियजनहरू प्रशासनबाट पनि हामी के गर्नुपर्छ, आवश्यक पर्दाखेरि त्यस्तो बन्धनमा हुँदा पनि हामीले बोल्नलाई हामीले कोसिस गर्नुपर्छ, प्रशासनबाट चाहिँ अनुमति पनि लिनुपर्छ। अनि त्यसपछि आएर भिड शान्त भएको अवसर हामीले हेरौँ। भिड शान्त भयो, अघि मैले भने भिड चाहिँ शान्त भयो। कसरी शान्त भयो त भिड? अब त्यहाँ भिड शान्त हुनुपर्ने कुरै थिएन प्रियजनहरू, हुटिङ पो गर्नु पर्थ्यो, हुलदुङ्गा पो गर्नु पर्थ्यो, तेरो बोली सुन्दैनौ भन्दै मार्छु मार्छु भन्दै अझ मानिसहरू उफ्रिनु पर्ने थियो, होइन र? कस्तो नाटकीय क्षण हामी देख्दछौँ प्रियजनहरू। यहाँनिर पावलले हात उठाउने बित्तिकै पावल मन्दिरको विशाल विशाल खुल्ला आँगन र यताउता छरपष्ट भई पावललाई नै आक्रमण गरी हत्या गर्ने उद्धत मानिसहरूलाई हेरेर के अग्लो स्थानबाट अर्थात् सिँढीबाट भन्नुहोस्, आधिकारिक र सुरक्षित स्थानमा, किनभने त्यहाँ सेनापति पनि छ, कुट्दैन अब, त्यस्तो ठाउँमा उभिएर उसले आफ्नो हातले मानिसहरूलाई राजाको प्रतिनिधिले जस्तो गएर चुप लाग भएर यसो हात उठाएको जस्तो, के सम्झिनुहोस् न, यसो चुप लागेर मेरो कुरा सुन, चुप लाग हल्ला नगर भएर यसो चुप लाग हल्ला नगर सुन मेरो कुरा भनेको जस्तो, चुप लाग कति कराएको तिमीहरू, मेरो कुरा सुन अब भनेर बुवाले आफ्नो परिवारमा भनेको जस्तो, कति कराएको तिमीहरू अब चुप लाग मेरो कुरा सुन अब भनेपछि सबै चुप लागेर सुन्छन् नि, होइन? त्यस्तो किसिमको भावले हुन सक्छ पावलले चुप लाग अब चुप लाग मेरो कुरा सुन, सबै शान्ति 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 यस्तो किसिमको भन्दै गर्दा सेनापतिले पनि चुप लाग भनेर भनेको भए सुहाउँथ्यो त। त्यो किसिमको सिचुएसनमा पावल स्वयंले चुप लाग चुप लाग चुप लाग भन्दाखेरि मानिसहरू नाटकीय होइन, यो एकदमै नाटकीय, मानिसहरू क्रोधित हुनुपर्नेमा नाटकीय रूपमा क्रोधित, दङ्गा गर्ने, हुलदुङ्गा गर्ने, हुलउज्जत गर्ने, अनि त्यसपछि आएर के भनेदेखि आवाज स्वर निकाल्ने, विरोध गर्ने, नारा लगाउने, मुर्दाबाद लगाउने, त्यसको भिड त के भयो, उल्टो भइसक्यो, चुपचाप भयो प्रियजनहरू। यस्तो पनि हुन्छ र? हुँदैन नि त साधारणतया त। तर ऊ मौन भयो, चुपचाप भयो। परमेश्वरको के हो त भन्दा यसबाट हामी देख्छौँ सबैसँग परमेश्वरको पवित्र आत्माले छ्यापक्क काम गर्नुभयो र परमेश्वरको हस्तक्षेप भएको उदाहरण यहाँबाट पनि हामी देख्दछौँ। यही कारणले नै सम्भवतः त्यहाँ चाहिँ के भनेदेखि सम्भावित रूपमा मान्छे भड्किने मानिसहरू चुपचाप लागेर बसेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। हामीले यो भन्दै गर्दाखेरि पावलको कुरा न त हामी पावलको कुरा गर्दैछौँ, न त हामी सेनापतिको कुरा गर्दैछौँ। हामी चाहिँ यी सबै घटना घटाउने कारण, घटाउने एउटा जुन शक्ति छ त्यो शक्ति चाहिँ पछाडिपट्टि एउटा काम भइरहेछ, माथिबाट कन्ट्रोल भइरहेछ, मानिसलाई यता र उता चलाउने काम भइरहेछ, त्यो त परमेश्वर स्वयं हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि यहाँ त्यो घटना मानिसहरू चुपचाप लागेर सुनेको अवस्था छ। र अर्को कुरा के भनेदेखि श्रोताको भाषामा सुसमाचार गर्ने योग्यता पनि यहाँनिर चाहिँ देखिएको छ। श्रोताको आफ्नै भाषामा, श्रोताको आफ्नै भाषामा भनेको मतलब के हो त भन्दा कतिपयले पावललाई चिनेका छन् होला, कतिपयले नचिनेका पनि होलान्, कतिपयले चिनेका, यसरी विभिन्न प्रकारले चिनेका छन् मानिसहरूले। कसैले योले चाहिँ के भनेदेखि त्यो ट्रोफिमस भन्ने एकजना ग्रिक मानिस थियो, त्यसलाई चाहिँ ल्याएर मन्दिरभित्र पसाएर मन्दिर अपवित्र बनाइदिने व्यक्ति, कसैले यो पावल भनेर चिनेका छन्, कसैले यो प्रभुको दास भनेर चिनेका छन् थोरै मानिसहरूले। अब त्यहाँ पत्रुसहरू पनि छन् होला, उनीहरूको आवाज त्यहाँ बुलन्द भएन, तर चाहिँ उनीहरूले नि हेरिराखेको हुन सक्छन् प्रियजनहरू। र चाहिँ उसले के भनेदेखि उसले पावललाई त्यहाँनिर भनिएको कुरा चाहिँ के छ त भन्दाखेरि सेनापतिले अनुमति दिएको कुराहरू छ, अनुमति दियो। र त्यसमा पावल एउटा शिक्षित मान्छे हो भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। के थाहा हुन्छ? श्रोताको भाषामा सुसमाचार गर्ने योग्यता चाहिँ के छ भने पावलमा छ। पावलले हिब्रू भाषामा भिडलाई सम्बोधन गरे। अब के हो त त्यो हिब्रू भाषामा सम्बोधन गरे भनेको के हो? जब पावल हिब्रू भाषामा बोल्न थाल्यो जब मानिसहरू के भए, झन् चुपचाप लागे, ध्यान दिएर सुन्न थाले। ओहो, यो त मेरो आफ्नै भाषामा बोल्दो रहेछ, यो मान्छे त को हो? यहुदीहरूको विरोध गर्यो भनेर मन्दिरमा विरोध गर्यो, मन्दिर अपवित्र बनायो भनेर सब मान्छेले कुट्न लागेका होइनन् र, तर अहिले त हिब्रू भाषामा बोल्छ त यो त यस्तो राम्रोसँगले। अचम्म भयो त्यहाँ मानिसहरूलाई।
त्यहाँनिर हिब्रू भाषामा बोल्न भन्नुको मतलब के हो त भन्दाखेरि सांस्कृतिक सन्दर्भलाई हामीले हेऱ्यौँ भने त्यो बेलाको अवस्था हेर्दाखेरि त्यति बेला यहुदीहरूको दैनिक जीवनमा बोल्ने सामान्य भाषा चाहिँ आरामिक भाषा थियो। हेर्नुहोस् है, भाषाको त्यहाँ तपाईँ यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। रहस्य चाहिँ के छ त त्यहाँ हिब्रू भाषा बोल्दाखेरि चाहिँ किन मानिसहरू चुपचाप लागे त भन्दाखेरि त्यहाँनिर बुझ्नुपर्ने, मानिसहरू प्रायः जसो आरामिक भाषा बोल्थे, हिब्रू बोल्दैनथे। जस्तो अहिले भनौँ उदाहरणको लागि ती हिब्रू त्यो के भन्छ भनेदेखि एकजना तामाङको उदाहरण दिन्छु। तामाङले बोल्ने भाषा के बोल्छन् त भन्दाखेरि साधारणतया के बोल्छन् त भन्दाखेरि नेपाली बोल्छन्। तर चाहिँ के भनेदेखि तामाङ 50-100 जना तामाङको बिचमा गएर नेपाली भाषामा बोल्यो भने उनीहरूले त्यति सुन्दैनन्। तर तामाङै भाषामा बोल्यो भने उनीहरूले ए यो हाम्रै मान्छे रहेछ भनेर बुझ्छन्, अनि अलिक बुझ्छन्, सुन्छन्, कुरा बुझ्छन्। त्यस्तै किसिमले यहाँनिर पावलले पनि जुन प्रकारको हिब्रूहरूले आरामिक भाषा बोल्थे, बोलीचालीको भाषा आरामिक भाषा थियो, हिब्रू भाषा थिएन त्यो बेलामा। हिब्रू भाषा चाहिँ आफ्नो भाषा थियो। यसको अर्थ त्यो हिब्रू भाषा खास यहुदीहरूको भाषा मात्र थियो, जस्तो यहाँ तामाङको खास भाषा छ भएको जस्तै। अनि त्यसपछि प्रशासनिक रूपमा बोलिने भाषा चाहिँ अरामिकै थियो प्रियजनहरू। जस्तो हाम्रो नेपालमा भाषा हामी नेपाली बोल्छौँ, तर तामाङहरू भए, राईहरू, लिम्बूहरू, यिनीहरूको आफ्नो भाषा छ, उनीहरूको आफ्नो भाषा बोल्छ प्रियजनहरू। अनि त्यहाँ चाहिँ के भने हिब्रूहरूमा पनि त्यस्तै नै थियो। हिब्रूमा बोलेर पावलले भिडलाई सक्षम भए के गर्न देखाउन, के देखाउन सक्षम भए कि उनी एक साँचो यहुदी थिए। भनेपछि कुनै तामाङको ग्रुपमा गएर कसैले तामाङ भाषा बोल्छ भने ती तामाङहरूले के विचार गर्छन् भने ए यो त मान्छे तामाङै रहेछ, यो हाम्रो मान्छे रहेछ। त्यस्तै यहाँनिर हिब्रू भाषामा बोलेको कारणले पावललाई भिडले के सोच्यो भने ए यो त हाम्रै मान्छे पो रहेछ, किनभने हाम्रो भाषा स्पष्टसँग बोल्यो। त्यसै कारणले उनले सोचे कि यो त साँचो यहुदी रहेछ। तिनीहरूको समुदायमा घुसपेट गर्न खोज्ने, बिगार गर्न खोज्ने मिश्री अथवा ग्रिक अथवा अन्य जाति होइन रहेछ, यो त हाम्रै मान्छे रहेछ भनेर उनीहरूले चिने। कसले चिन्यो त भन्दा त्यहाँ सेनापतिले पनि चिन्यो, ए यो त यिनै यहुदीको मान्छेको पो रहेछ। अनि त्यसपछि भिडले देख्यो, ए यो त हाम्रै यहुदी पो रहेछ, ल ल सुन्नु सुन्नु के भन्दैछ, किन हामीले कुटिहाल्यौँ, सुन्नु सुन्नु। यसरी उसले हिब्रू भाषामा बोलेर भिडमा भएका मानिसलाई विश्वास दिलाउन चाहन्थे कि उनी चाहिँ के हुन् त भन्दा उनीहरू हिब्रू जस्तै हिब्रू हुन् भनेर भन्न चाहन्थे, जुन कुरो उनी सफल पनि भए। र रोमी काण्डले पावलको ग्रिकमा बोल्ने अपेक्षा जुन गरेको छ, ग्रिक जुन गैर यहुदीसँग कुराकानीको लागि बढी सामान्य थियो, तिनले हिब्रू बोल्ने पावलको छनौट सामान्य थियो, के भन्दा सान्दर्भिक थियो। यानि कि त्यो बेलामा पावलले आरामिक भाषामा पनि बोल्न सक्थ्यो प्रियजनहरू। आरामिक भाषामा बोलेको भए भिडले के सोच्थ्यो भने यो यहुदी चाहिँ हो कि होइन भन्नेमा हुन्थ्यो, किनभने आरामिक भाषा त सबैले बोल्छ। त्यहाँ चाहिँ ग्रिक भाषा बोलेको भए पनि मानिसहरूले सोच्दै थियो यो मान्छे चाहिँ यहुदी हो कि होइन, यहुदी होइन जस्तो छ, किनभने हिब्रू ग्रिक भाषा बोल्यो, ग्रिक भाषा त अन्य जातिको भाषा हो। त्यसै कारणले पावलले ठ्याक्कै त्यही भाषा छान्यो कि जुन भाषा उसलाई कुट्न खोज्ने ग्रुपको आफ्नो हृदयको भाषा थियो, आफ्नो मातृभाषा थियो। त्यही मातृभाषामा उसले चाहिँ चुप लाग्नुहोस् तपाईँहरू मात्रै भन्दा पनि त आफ्नो भाषा निस्किएपछि त उनीहरू चुप लाग्ने भयो नि त, होइन? परमेश्वरको त्यसमा then छ। यो अवसर पाउनको लागि प्रियजनहरू, अब यहाँको सिचुएसन हामी के हेर्छौँ त भन्दाखेरि अबको सिचुएसन के भयो त, मारकाटदेखि लिएर हुलहुद्दतदेखि लिएर अब चाहिँ पावल अलिकति अग्लो ठाउँमा उभिएको छ, साथमा सुरक्षा दिने सेनापति पनि छ, सेनाहरूको बिचमा छ, सुरक्षितमा छ, सुन्ने मान्छेहरू रेडी छन्, चुपचाप लागेर सुनेका छन्। यो जस्तो सिनारियो अर्को प्रचारकलाई के चाहियो? प्रचारक उभिएको छ अग्लो ठाउँमा, उसलाई केही हुन्छ कि भनेर चाहिँ के भनेदेखि प्रशासनले सुरक्षा पनि दिइरहेछ, हालाकि ऊ बन्धनमा छ। बन्धन भनेको केही दिनको मात्रै बन्धन हो, त्यो फुक्का खालको बन्धन हो। तर त्यसपछि मानिसहरू चाहिँ के गरेका छन् भने अहिले सुनिराखेका छन् उसलाई। यो अवसर पाउनको लागि पावलले जीवनभर पर्खनु पर्नेमा अहिले फ्याटै पायो प्रियजनहरू। कस्तो परमेश्वरको योजना!
प्रियजनहरु, अनि उनीसँग आफ्ना सङ्गी यहुदीहरूको मुक्तिको लागि उच्च जोस थियो भन्ने कुरा रोमीको 9:1-5 ले पनि बताउँदछ। किन चाहिँ ऊ थियो त त्यस्तो भने सुसमाचारको लागि, आफ्ना जातिहरूको लागि सुसमाचार सुनाउनको लागि जोसिलो र सही अवसर पाएमा यहुदीहरूलाई सुसमाचार प्रचार प्रभावकारी ढङ्गमा सुनाउनको लागि ऊ तत्पर भएर उभिएको छ। हालाकि उसको जीवबाट रगत बगिराखेको होला, साङ्लाले त्यति अप्ठ्यारो पारिराखेको होला, तर पनि उसमा के देखिएको छ त भन्दा अहिलेको सिनारियो भने मान्छे तयारी छन्, बोल्नलाई ऊ उठेको छ, सुरक्षा पनि उसको लागि छन्, वरिपरि सुरक्षा गर्ने त्यहाँ सेनाहरू पनि छन्। जस्तो ठ्याक्कै नेपालमा पनि त्यस्तै सिचुएसन पाउँछ, तर यस्तो पावलको जस्तो सिचुएसन होइन। जस्तो हामी बोल्दाखेरि अस्ति नै कहाँ कहाँ बाहिर कार्यक्रम गर्दा पुलिसहरूले पनि हेरिराखेका हुन्छन्, सुरक्षा दिइरहेका हुन्छन्, मान्छे बोल्ने बोलिरहेको हुन्छ, सुन्ने सुनिरहेको हुन्छ। तर यहाँको पावल चाहिँ स्पेसल हो, रगत बगाइराखेको छ, चेनभित्र छ, लाग्छ कि तैँले यो नबोलिकन म छोड्दै छोड्दिनँ भएर साङ्लाले बाँधेको जस्तो। त्यसकारण प्रियजनहरू, पावलमा के देखिएको छ त भन्दाखेरि एकदमै सुसमाचारको लागि, प्रभावकारी सुसमाचारको लागि ऊ मौका खोजेर सुसमाचार प्रचार गर्न तत्पर भएको छ प्रियजनहरू। त्यसकारण आजको वचनले हामी के बुझ्दछौँ त भन्दा हामी पनि पावल जस्तै सुसमाचार प्रचार गर्ने जोस र तत्परतामा भइरहनुपर्छ। त्यो जोस र तत्परता जुन छ नि त्यो भइरहनुपर्छ। परमेश्वरले सहायता गर्नुहुन्छ। अघि म यहाँ बस्दै गर्दाखेरि मलाई छिनछिनमा खोकी आएर एकदमै गाह्रो परिरहेको थियो, बोल्न गाह्रो परिरहेको थियो। प्रियजनहरू, मैले प्रार्थना गरेको थिएँ, प्रभु कमसेकम बोल्ने बेलासम्ममा ल है मलाई मेरो मुखमा त्यस्तो नहोस् है, गाह्रो नपरोस् है भएर भनेको थिएँ। अघि एकदम बिस्तारी बोल्दाखेरि पनि खोकी आइरहेको थियो, ख्वाक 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 ख्वाक, बोल्नै गाह्रो। तर अहिले यति साह्रो बोल्दाखेरि पनि खोकी आउँदैन, आएको छैन। एकचोटि जति खोकी होला, त्यही पनि खोकी छैन। मलाई अहिले एकदम खोकी चलिरहेछ। तर प्रियजनहरू, यो एक घन्टाको समयमा बोल्दै गर्दा यसरी एकचोटि पनि खोकी लागेर मलाई गाह्रो नपर्नु, मेरो छातीहरू खोक्दाखेरि चरक्क चिरिने, अहिले यति बोल्दाखेरि पनि केही भएको छैन भने यसबाट पनि हामी बुझ्न सक्छौँ कि परमेश्वर स्वयं तपाईँ र हाम्रो बिचमा काम गरिरहनु भएको छ। हालेलुया। जसरी पावलको बिचमा परमेश्वरले काम गर्नु भएर मानिसहरूले सुसमाचार सुन्ने मौका पाए, अर्थात् उसले त्यो मौकाको खोजी, सुसमाचार सुनाउने मौकाको खोजी, सिनारियोको त्यहाँ विकसित भएर सुसमाचार सुनाउने वातावरण तयार भएको छ। त्यो चाहिँ वास्तवमा परमेश्वरको योजनाले गर्दा हुन्छ। त्यसकारण आजको वचनको ले भन्दछ, सुसमाचार प्रचार गर्ने जोसलाई निभ्न कहिल्यै नदिनुहोस् र सुसमाचार प्रचार गर्ने तत्परतालाई कहिल्यै निभ्न नदिनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ, परमेश्वरले तपाईँलाई साथ दिनुहुनेछ। हालाकि तपाईँ हामी बन्धनमा परौँला, तर बन्धनमा पर्ने यो बन्धन भनेको एकछिनको बन्धन मात्रै हो प्रियजनहरू, तर अनन्त अनन्तसम्म हामी स्वतन्त्र हुन्छौँ। तर ती मानिसहरूलाई विचार गर्नुहोस् त जो अहिले स्वतन्त्र छु भन्छन्, तर ती पछि अनन्त समयको लागि बन्धनमा हुनेछन्, रुनेछन्, कराउनेछन्, चिच्याउनेछन् लामो समयको लागि। तर अहिले हामी एकछिनको लागि बन्धनमा छौँ। हामीलाई हेप्छन् मानिसहरूले, क्रिस्चियन डलरे फलरे के भन्छन् भनेर बन्धनमा पार्छ, पुलिसले पनि क्याप्चर गरेर लान्छ, एकैछिनको लागि हो। तर बाँकी रहेको समय चाहिँ अनन्त अनन्तको लागि स्वतन्त्रता हो। तपाईँले एकछिनको लागि मस्ती मारेर पछिको लागि बन्धनमा पर्न चाहनुहुन्छ कि अहिले एकछिनको लागि बन्धनमा परे जस्तो गरेर पछिको लागि अनन्त जीवनको लागि स्वतन्त्र हुन चाहनुहुन्छ, मस्तीसँग आनन्दितसँग जिउन चाहनुहुन्छ? यो अब रोज्ने पालो तपाईँको र मेरो, जसरी पावलले रोजेको छ त्यसरी नै तपाईँहरू सबैजनाले रोज्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ साँच्चै सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ परमेश्वर हाम्रो जुम सङ्गतिमा तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी स्पष्टसँग बुझ्न सक्छौँ, किनभने तपाईँ परमेश्वर हामीलाई बोल्ने मौका दिनुभएको छ, अवसर दिनुभएको छ, सुन्ने मानिसहरू दिनुभएको छ। यतिका युट्युबमा, यतिका फेसबुक लाइभमा, जुममा मानिसहरूले आज प्रभु तपाईँको वचन सुनिरहनु भएको छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको होस्।
प्रभु तपाईँकै योजना अनुसार हामीलाई चलाउनु भएको छ। जति जुममा आएर जोइन हुनुभएको छ सबैलाई तपाईँ परमेश्वरले केही न केही क्षमता दिएर तयारी बनाउनु भएको छ। प्रभु अब यसपछिका दिनहरूमा प्रभु हामीले जुनसुकै अवस्थामा पनि बन्धनमा परे तापनि मानिसहरू जो बन्धनमा परेका छन् तर उनीहरूले त्यो बन्धन देख्दैनन्, त्यसबाट मुक्त गर्नको लागि शिक्षा दिन सक्ने योग्यको हामीहरूलाई बनाउनुहोस्, तत्परता दिनुहोस्, जोस दिनुहोस्, जागर दिनुहोस्। जहाँसुकै जाउँ प्रभु हामीलाई तपाईँ परमेश्वरले त्यो मौका र मन दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, छिमेकी परिवार, मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवार, हामी र हाम्रो परिवार समेतसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.